सन् 2004 को अप्रेल 8 तारीकका दिन जापानको प्रख्यात माउन्ट फुजी रहेको सिजुओका प्रान्तको सुन्दर शहर हामामात्सुमा एउटा अभूतपूर्व अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी प्यासिफिक फ्लोरा 2004 को शुभारम्भ भयो। फूल, हरियाली र पानी जीवनको नयाँ शैली विषयवस्तु भएको यो प्रदर्शनीमा नेपाल मण्डप बोधि बगैंचा अर्थात गार्डन अफ इनलाइटनमेन्टले विश्वभरि नै चर्चा पायो र यो हाम्रो लागि एउटा राष्ट्रिय गौरवको विषय बन्न पुग्यो। यो सुन्दर नेपाली मौलिकतालाई व्यक्तिगत हैसियतले जापानमा प्रस्तुत गराई नेपाल र नेपालीको शिर उच्च राख्न सक्षम नेपाली युवा हुन् सुरेन्द्र शाक्य। सुरेन्द्र शाक्यको कुरा गर्दा उनको पारिवारिक पृष्ठभूमिलाई यहाँ उल्लेख गर्नु युक्तिसंगत देखिन्छ। उनको पारिवारिक इतिहास पाटनमा अवस्थित प्राचीन कलात्मक महाबौद्ध मन्दिरको निर्माणसँग जोडिएको छ। प्राप्त जानकारी अनुसार करिब 400 वर्ष अगाडि सुरेन्द्र शाक्यका पुर्खा अभयराज शाक्य तीर्थयात्राका लागि जाँदा भारतको बोधगयामा पुगेपछि त्यहाँको आध्यात्मिक र कलात्मक विशिष्टतासँग मोहित भई सोही स्थानमा 2 वर्षसम्म समय बिताएको उल्लेख छ। आफ्नो ठाउँ फर्किसकेपछि एक रात तिनै अभयराज शाक्यको सपनामा भगवान बुद्ध स्वयं उपस्थित भई बोधगयाको जस्तै कलात्मक बौद्ध मन्दिर आफ्नो ठाउँमा पनि निर्माण गराउनु भन्ने आदेश पाए अनुरूप अभयराज शाक्यले नै यो महाबौद्ध मन्दिरको निर्माण गर्न लगाएको बुझिएको छ। 3 पुस्ता लगाएर निर्माण सम्पन्न गरिएको यो अद्भुत कलाकारिताको नमूना महाबौद्ध मन्दिरको समुद्घाटन 400 वर्षभन्दा अगाडि सन् 1601 मा तत्कालीन मल्ल राजा जय शिव सिंह मल्लले गरेका थिए। ऐतिहासिक महत्व बोकेको यही महाबौद्ध मन्दिरका निर्माणकर्ता अभयराज शाक्यका वंशज धर्म, भाषा, संस्कृति, कला र लिपि विशेषज्ञ पाटन महाबौद्ध थैना टोल निवासी पण्डित हेमराज शाक्यका सुपुत्र हुन् सुरेन्द्र शाक्य। सुरेन्द्र शाक्य आजभन्दा करिब 20 वर्ष अगाडि आफ्नो उच्च शिक्षाको लागि जापान जानुभएको हो। अध्ययनको सिलसिलामा जापानमा रहँदा बस्दा उहाँले आफ्नो व्यवसायको पनि थालनी गर्नुभयो। नमस्ते कलेक्सनको नामबाट नेपाली उत्पादनहरूको निर्यात व्यवसाय शुरू गर्नुभएका सुरेन्द्र शाक्यले हाल हिमालय नेटवर्क ग्रुपको नाममा आफ्ना अन्य 5वटा विभिन्न कम्पनीहरू सञ्चालन गरिरहनु भएको छ। आफ्नो व्यावसायिक पाइला सँगसँगै उहाँले मातृभूमि नेपाल र नेपालीहरूलाई विश्व सामु अरू बढी परिचित गराउन विदेशमा विभिन्न प्रदर्शनी एवं उत्सवहरूको आयोजना गर्नुका साथै त्यस्ता प्रचारमूलक कार्यक्रमहरूमा आफ्नै पूर्ण सक्रियतामा सहभागी समेत हुँदै आउनु भएको छ। प्यासिफिक फ्लोरा 2004 एक्सपोमा नेपाल मण्डपको सहभागिता पनि नेपाल र नेपालीलाई विश्व सामु चिनाउने उनको अर्को एउटा थप प्रयास थियो, जुन अत्यन्तै सफल पनि भयो।
यो प्यासिफिक फ्लोरा 2004 भनेको चाहिँ यो जापानकै हिस्ट्रीमा पनि तेस्रो पटक यस्तो किसिमको चाहिँ ठूलो एक्सपोजिसन जापानले अर्गनाइज गरेको हो। र जापानमा चाहिँ 2002 सम्ममा पनि यसमा चाहिँ हाम्रो नेपालको तर्फबाट चाहिँ पार्टिसिपेट गर्ने केही प्रावधानहरू नभएको चाहिँ मैले सुन्न आएँ। जापानमा यसको चाहिँ असाध्यै प्रचार प्रसार भइरहेको ठाउँ ठाउँमा मैले चाहिँ देखेँ। अनि यसो बुझेर हेर्दाखेरि चाहिँ विभिन्न देशबाट चाहिँ पार्टिसिपेट गर्ने रहेछ, नेपालको चाहिँ यसमा पार्टिसिपेट चाहिँ रहेनछ। यो एक्सपोजिसनमा 50 लाख भन्दा बढी मान्छेहरू चाहिँ प्रत्यक्ष त्यहाँ हेर्न आउने उनीहरूको जुन उद्देश्य थियो र 12 करोड जापानी जनसङ्ख्याले चाहिँ अप्रत्यक्ष रूपमा अथवा मिडियाको मार्फतमा, टिभी, यो पत्र पत्रिका मार्फत चाहिँ उनीहरूले हेर्ने यो प्रावधान थियो। त्यसकारण चाहिँ यसमा पार्टिसिपेट गर्नु भनेको मतलब के हुन्छ भने 12 करोड जनसङ्ख्यालाई चाहिँ हाम्रो देशको चाहिँ त्यहाँ परिचय गर्ने, 50 लाख भन्दा बढी जनतालाई चाहिँ एकैचोटि यो 6 महिनाको अवधिभित्र चाहिँ आफ्नो देशको चाहिँ परिचय गर्ने मौका पाउने त्यस्तो ठूलो अवसर भएको हुनाले मैले चाहिँ यसमा चाहिँ पार्टिसिपेट गरेन भने चाहिँ हाम्रो देशको चाहिँ ठूलै घाटा हुनेछ भन्ने चाहिँ महसुस लाएर म आफैले मेरो कम्पनी हिमालय नेटवर्क ग्रुप मार्फत मैले चाहिँ यो पेसिफिक फ्लोरमा चाहिँ पार्टिसिपेट गर्ने निधो गरेको हो। र मैले अनि यो पार्टिसिपेट गर्ने सिलसिलामा चाहिँ अब यो यसको उद्देश्य जुन यो फ्लावर, ग्रिनरी एन्ड वाटर भन्ने जुन यो थिम थियो, त्योसँग चाहिँ मिलाएर कसरी हाम्रो देशको चाहिँ त्यहाँ पहिचान गर्ने। हुन त हाम्रो देश चाहिँ यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको देश, आध्यात्मिक फिलोसोफीले सम्पन्न हाम्रो देश भएको हुनाले यो विषयलाई हाम्रो देशमा र यो विषयसँग मिल्ने कुरा कम्पोनेन्ट्सहरू त थुप्रै छन्। त्यसकारण चाहिँ मैले त्योसँग मिल्ने गरी कसरी यसलाई चाहिँ प्रभावित हाम्रो देशको चाहिँ इज्जत नाम कमाउन सक्ने किसिमको त्यहाँ प्याभिलियन बनाउन सकिन्छ भनेर मैले सोचेर मेरो एउटा चाहिँ आफ्नै कन्सेप्टको आधारमा यसलाई चाहिँ प्रोफेसनलहरू को मार्फत यसलाई डिजाइनहरू कम्प्लिट गरेर मैले एप्लिकेसन दिएँ र मेरो चाहिँ यो प्रोजेक्ट, मेरो एप्लिकेसनहरू उनीहरूले हेरेर एकदमै राम्रो लाग्यो होला र अनि उनीहरूले चाहिँ यो यसरी चाहिँ प्राइभेट कम्पनीबाट चाहिँ पार्टिसिपेट गर्नेलाई म जस्तालाई पनि उनीहरूले चाहिँ पार्टिसिपेट गराउने जुन अनुमति दियो।
आधुनिक तथा मल्लकालीन जीवनशैलीलाई एउटा नौलो अवधारणाका साथ प्रस्तुत यो नेपाली मौलिक कलात्मक बगैंचालाई गार्डन अफ इनलाइटनमेन्ट अर्थात बोधि बगैंचा नामाकरण गरिएको छ। कलात्मक मण्डपभित्र सजिएका पञ्चबुद्धका प्रतिमाहरूले बोधि बगैंचा शीर्षकको अवधारणालाई आत्मसात गरेको देखिन्छ। नेपाल लगायत विश्वका कतिपय राष्ट्रहरू आन्तरिक द्वन्द्व एवं हात हतियारको होडमा रुमलिएको आजको समयमा पेसिफिक फ्लोराभित्र रहेको यो नेपाली बगैंचाले शान्तिको सन्देश फैलाउन खोजेको अनुभूति गर्न सकिन्छ। Flower, Greenery and Water, Creating a New Style of Life विषयवस्तुमा आधारित यो अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीमा निर्मित नेपाली कलात्मक मण्डपभित्र पञ्चबुद्धका प्रतिमाहरू र त्यसबीच नेपाली बगैंचा र कलकल पानीको आवाज, यो सुन्दर परिकल्पना सुरेन्द्र शाक्यको हो।
यो हामीले चाहिँ यसमा चाहिँ तीनटा कुरालाई चाहिँ विशेष ध्यान दिएर यो हाम्रो नेपाल प्याभिलियन बनाएको थिएँ। त्यसमा चाहिँ प्राकृतिक सुन्दरता, भौतिक सुविधा र आध्यात्मिक सन्तुष्टिता, यो तीनटा कुराको त्रिवेणी हो यो हाम्रो नेपाल प्याभिलियन, जसको हामीले चाहिँ the garden of enlightenment भनेर यो गार्डनको नाम दिएको थिएँ। त्यसकारण चाहिँ यो हाम्रो जुन यो पार्टीमा चाहिँ मैले यो पञ्चबुद्धको मण्डला आकारको चाहिँ यो बुद्धलाई चाहिँ त्यहाँ इम्फासिस दिएर त्यो बुद्ध मूर्तिहरू राखेर बनाएँ। माथि आकाशबाट हेर्दाखेरि यो मण्डला आकारको बगैँचा हो।
पेसिफिक फ्लोरा 2004 एक्सपो भित्रको नेपाल मण्डप पुग्ने बित्तिकै मल्लकालीन नेवारी शिल्पकारिताको नमूना परम्परागत प्रवेशद्वार देख्न सकिन्छ। यो प्रवेशद्वारको आफ्नै विशेषता रहेको छ। बौद्ध धर्म ग्रन्थमा प्रवेशद्वारमाथि राखिने तीनवटा गजुरहरू बुद्ध, धर्म र संघका प्रतीकका रूपमा लिइन्छन्। यसमा सजिएका बौद्ध धर्मका प्रतीकहरूले सम्पूर्ण आगन्तुकहरूको सुख, समृद्धि र चिर शान्तिको कामना गर्ने विश्वास गरिएको छ। निकै आकर्षक शैलीमा निर्माण गरिएको प्रवेशद्वार भएर अगाडि बढ्दै जाँदा दायाँ बायाँ दुईवटा परम्परागत विश्राम स्थल देख्न सकिन्छ। बोलीचालीको भाषामा यसलाई पाटी भन्ने गरिन्छ। दया र विवेकको प्रतीक मानिने यस प्रकारका पाटीहरू बाटोमा हिँड्ने बटुवा तथा मन्दिर दर्शन गर्न आउने धर्मावलम्बीहरूका लागि विश्राम गर्न सजिलो होस् भन्ने सेवाभावले निर्माण गरिन्छ।
यस्ता पाटीहरू मल्लकालीन समयका शिल्पकारिताकै नमूना हुन्। बोधि बगैंचा परिसरमा निर्माण गरिएका यी ढुङ्गे धाराहरू यहाँको अर्को आकर्षण हुन्। यी ढुङ्गे धाराहरू यहाँ बोधि चित्तको प्रतीकको रूपमा रहेका छन्। यसले मानव जातिप्रतिको हाम्रो दायित्व बोध गराउँदछ। जसरी यी ढुङ्गे धाराहरूको पानी स्वच्छ एवं निर्मल छ र निरन्तर बगिरहन्छ, त्यसैगरी मानव जातिले गर्ने परोपकारी काम पनि स्वच्छ मनबाट निरन्तर रूपमा गर्नुपर्छ भन्ने नै यसको मूल आशय हो। बगैंचाभित्र निर्माण गरिएको यो परम्परागत हिटीले पनि मल्लकालीन नेपालको झझल्को दिएको छ। यसलाई बोलीचालीको भाषामा गा हिटी भन्ने गरिन्छ। मल्लकालीन समयमा उपत्यकावासीका लागि खानेपानी वितरण गर्न यस्तै ढुङ्गे धाराहरू प्रयोगमा ल्याइएका थिए। बोधि बगैंचा परिसरमा शिल्पकारिताका नमुनाहरू बाहेक नेपालमा पाइने विभिन्न प्रजातिका फूल तथा बिरुवाहरू पनि सजाइएका छन्। स्तूप निर्माणको अवधारणा अनुरूप निर्माण गरिएको यो सुन्दर मण्डपलाई माथिबाट हेर्दा मण्डलाकार बगैंचाको बीचमा वैलोचन बुद्ध, पूर्वमा अमिताभ बुद्ध, पश्चिममा अक्षोभ्य बुद्ध, उत्तरमा रत्नसम्भव बुद्ध र दक्षिणमा अमोघ सिद्धि बुद्धका प्रतिमाहरू राखिएका देखिन्छन्। फरक यति मात्रै छ कि स्तूपहरू ढाकिएका हुन्छन्, तर यो मण्डप खुल्ला आकाशमुनि विराजमान छ। नेपाली मण्डप भ्रमण गर्दा यहाँको कलात्मक सुन्दरतादेखि मोहित नहुने सायदै कुनै दर्शक होलान्। कतिपय दर्शकहरू यहाँ राखिएका शिल्पकारिताका अनुपम नमुनाहरूलाई आफ्नो पृष्ठभूमिमा राखेर तस्बिर खिचाउन आतुर देखिन्छन् भने अर्का एक जापानी कलाकार यहाँको सुन्दर आकृति आफ्नो क्यानभासमा उतार्न व्यस्त देखिन्छन्। यहाँ बालबालिकाहरू आफ्नै संसारमा रमाएका पनि भेटिन्छन्। कतिपय दर्शकहरू त आफ्ना विश्वास एवं आस्था अनुरूप भगवान बुद्धको प्रतिमामा दाम भेटी चढ़ाई प्रार्थना गरिरहेका पनि भेटिन्छन्। प्यासिफिक फ्लोरामा नेपालको सहभागिता एउटा महत्वाकांक्षी योजना थियो। सानोतिनो खर्च र कम प्रयासबाट मात्र यो योजना सम्भव थिएन। असम्भव जस्तो देखिएको त्यो योजना सम्भव मात्र भएन कि एउटा अत्यन्तै सफल परियोजना र राष्ट्रकै गौरव राख्ने कामको रूपमा समेत परिणत भयो।
माथि आकाशबाट हेर्दाखेरि यो मण्डला आकारको बगैँचा हो। यसमा चाहिँ हामीले यो ढुङ्गे धारा चाहिँ दायाँ बायाँ चाहिँ ढुङ्गे धारा 6वटा राखेँ र भित्र पनि एउटा ठुलो ढुङ्गे धारा चाहिँ त्यस्तो हाम्रो कल्चर देखाउनेको हिसाबमा र वाटर देखाउनेको हिसाबमा वाटर फाउन्टेनहरू त्यस्तो राखेँ। र हाम्रो चाहिँ नेपालबाट सम्पूर्ण कलाकारहरू, शिल्पकारहरू नेपालबाटै लगेर A to Z सम्पूर्ण एउटा सानो इँटादेखि लिएर सम्पूर्ण यो नेपाल प्याभिलियन बनाउनलाई जति पनि आवश्यक यो सामग्रीहरू हुन्, यी सबै मैले नेपालबाटै लगेका थिएँ। र यो कम्प्लिट भइसकेपछि त्यहाँ हाम्रो यो फ्लावरहरू पनि हाम्रो लाली गुराँसदेखि लिएर यो हिमालयन साइडको यो अर्किडहरूदेखि लिएर सुनगाभाहरू त्यस्ता राम्रा राम्रा चाहिँ फुलहरूको त्यहाँ प्रदर्शनी पनि गरेको थिएँ हाम्रो प्याभिलियनमा, जुन कि यो जापानीहरूले असाध्यै मन पराए।
लामो समयको प्रयास र कड़ा मेहनतपछि प्यासिफिक फ्लोरा 2004 एक्सपोको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलहरू बीच नेपालको प्रतिनिधित्व स्वरूप निर्माण गरिएको एउटा सुन्दर उपवन बोधि बगैंचाले उद्घाटनको पहिलो दिनमा नै स्वर्ण पदक हासिल गर्यो। यो अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको विषयवस्तु Flower, Greenery and Water, Creating a New Style of Life भएको र सोही अनुसार फूल, पानी र हरियालीलाई सन्तुलित हिसाबले प्रस्तुत गर्दै त्यसमा भाटी पौवा, हिटी, विश्राम स्थल, तेलिया इँटाले छापेको देवस्थल, परिक्रमा गर्ने बाटो आदि भौतिक संरचनाका साथै वाहन सहितका पञ्चबुद्धका प्रतिमाहरूको कारणले अन्तस्करणबाट नै प्रस्फुट हुने आध्यात्मिक सुख पनि थप भएकोले नेपाल मण्डपलाई स्वर्ण पदक मात्र होइन, 6 महिनाभरिको क्रियाकलापको मूल्याङ्कन गरी सर्वोत्कृष्ट पुरस्कार बेस्ट अवार्ड समेत प्राप्त भएको सुरेन्द्र शाक्य बताउनुहुन्छ।
यो एक्सपोको जुन उद्देश्य थिम थियो, त्यो थिमसँग चाहिँ हाम्रो प्याभिलियन हामीले जुन पर्फर्मेन्स हामीले गरेको थिएँ त्यो एकदमै मिल्न आयो। प्राकृतिक सुन्दरता, भौतिक सुविधा र आध्यात्मिक सन्तुष्टिता, यी तीनटा कुरा चाहिँ त्यहाँ हाम्रो नेपाल प्याभिलियनमा उनीहरूले पाएको देखेँ। त्यसै कारणले होला र हाम्रो विशेष यसमा चाहिँ मेहनत, परिश्रम र लगानी त छँदै थियो। ती सम्पूर्ण कारणहरू चाहिँ मिलेर होला उनीहरूले चाहिँ हामीलाई यो पेसिफिक फ्लोरा यो उद्घाटन भएकै दिनमा जापानका अधिराजकुमार आकिसिनो को हातबाट उद्घाटन भएको थियो। सोही दिनमै हामीलाई यो गोल्ड मेडलको अवार्ड पनि त्यही दिनमै दिएको थियो। र अन्तमा 6 महिना पछि चाहिँ जुन लास्ट दिनमा यो 6 महिनाको चाहिँ हाम्रो कार्यक्रमहरू, हाम्रो चाहिँ त्यहाँ पर्फर्मेन्सहरू हेरेर अझै पनि उनीहरूलाई गोल्ड मेडलले पनि चित्त नबुझेर त्योभन्दा माथिको बेस्ट अवार्ड भन्ने पनि हामीलाई अन्तमा चाहिँ प्राप्त भएको थियो। यो चाहिँ यो मेरो लागि र मेरो कम्पनीको लागि मात्रै नभएर हाम्रा सारा नेपाली देशका दाजुभाइ सम्पूर्ण हामी नेपाली जनताका लागि नै यो गौरवको कुरा हो जस्तो मलाई अनुभूति भइरहेछ।
नेपालले पेसिफिक फ्लोरामा प्राप्त गरेको यही सफलताको समाचारले खुसी भई नेपालका लागि जापानका राजदूत महामहिम जेन्जी कामिनागा नेपालदेखि जापानमा यो मण्डप हेर्न आएका थिए। आफ्नो पूरा दिन नै नेपाल मण्डपभित्र बिताउनुभएका महामहिम कामिनागाले त्यहाँबाट विदा हुनु अघि प्रशंसाका आफ्ना शब्दहरू यसरी कोर्नुभयो। सुरेन्द्र शाक्यको सपना साकार भएको छ र यसले दुई मुलुक नेपाल र जापान बीचको मैत्री सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। सुरेन्द्र शाक्यको मेहनत र परिश्रमको प्रशंसा गर्दै हार्दिक बधाई पनि ज्ञापन गर्दछु। जेन्जी कामिनागा। पेसिफिक फ्लोराभित्रै गत अप्रेल 26 तारिकदेखि मे 2 तारिकसम्म नेपाल दिवस पनि मनाइयो। नेपाल दिवसको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आउनुभएका जापानका लागि शाही नेपाली राजदूत डाक्टर रमेशानन्द वैद्यले आफ्नो मन्तव्य व्यक्त गर्नुहुँदै 13औं शताब्दीतिर चीनका सम्राट कुबलाय खाँबाट नेपाली कलाकार अर्निकोलाई चीनमा झिकाई तिब्बतमा स्वर्ण स्तूप निर्माण गर्न लगाएको इतिहास स्मरण गर्नुभएको थियो। पेसिफिक फ्लोराभित्रै नेपाल मण्डपभन्दा केही पर नेपाली हस्तकलाका प्रदर्शनी कक्षहरू पनि राखिएका थिए। प्रदर्शनी कक्षमा जापानी महिलाहरू नेपाली पोसाकमा सजिएको दृश्य यहाँको अर्को सुन्दर पक्ष हो। यहाँ आएका हरेक दर्शकहरू उत्सुकताका साथ नेपाली हस्तकलाका उत्पादनहरू अवलोकन गरिरहेका देखिन्छन्। यी जापानी युवतीले त नेपाली बाजा सारंगी बजाउने प्रशिक्षण लिन पनि पछि परिनन्। प्रदर्शनी कक्षमा नेपाली परिकारका स्टलहरू पनि राखिएका थिए। स्वादिलो मोमो र मुखै रसाउने अचार, केही पिरो केही अमिलो। यहाँ आएका आगन्तुकहरू नेपाली खाना चाख्न लालायित देखिन्थे। नेपाली परिकारको स्वाद लिन घुइँचो लागेको यो भीड़ त छँदैछ, यता अर्कोतिर नेपाली बाजा सारंगीको धुनमा नाच्दै रमाउँदै मस्त मुद्रामा देखिन्छन् यी महिला। एकातिर हाम्रो मौलिकता बोकेको सारंगीको रेहङ्गाई र अर्कोतिर कर्णप्रिय यो मिठो धुन। यो परम्परागत जापानी शैलीको एउटा कक्ष हो। नेपाल तथा जापानका अलावा यहाँ अमेरिका, युरोप तथा एसियाका अन्य 22वटा भन्दा बढी राष्ट्रहरूको सहभागिता रह्यो। विश्वकै उत्कृष्ट कलात्मक पुष्प प्रदर्शनीहरूमध्ये एक मानिएको पेसिफिक फ्लोरा 2004 एक्सपोलाई रंगीचंगी फूल, हरियाली, कला र पानीको सुन्दर संगमयुक्त प्राकृतिक सृजना भन्दा पनि अत्युक्ति नहोला। पेसिफिक फ्लोरामा सहभागी सम्पूर्ण राष्ट्रहरूले आफ्ना मण्डपहरूलाई आफ्नै मौलिक कला, संस्कृति एवं शैली अनुसार आकर्षक ढंगले सजाएका छन्।
पेसिफिक फ्लोरा एक्सपोजिसन भनेको चाहिँ यो 50 हेक्टर को एरियामा चाहिँ बनेको यो ठाउँ हो। यो 50 हेक्टर ठाउँभित्र चाहिँ संसारका विभिन्न देशहरूबाट जमघट भएको चाहिँ 50 लाख भन्दा बढी फूलहरू चाहिँ त्यहाँ फुलिरहेका छन् र 6000 किसिम भन्दा बढी किसिमका फूलहरू त्यहाँ फुलिरहेका छन्। अहिले चाहिँ यो पृथ्वीभित्र यदि माथि स्पेसबाट चाहिँ यहाँ तल यसरी हेऱ्यो भने चाहिँ छ नि, यो 50 हेक्टर भित्र चाहिँ यसरी चाहिँ 50 लाखवटा फुलभन्दा पनि बढी र 6000 किसिमभन्दा पनि बढी यो फुल फुलिरहेको ठाउँ अहिलेको यो समयमा चाहिँ यो पेसिफिक फ्लोरा यो प्याभिलियनभित्र बाहेक अरू कुनै पनि ठाउँमा चाहिँ यस्तो ठाउँ नहोला। त्यसकारण यो माथिबाट चाहिँ यदि सुखावती भुवन भनेको चाहिँ कहाँ छ भनेर चाहिँ पृथ्वीतिर यसो हेर्दाखेरि सुखावती भुवन भनेको चाहिँ यही अवश्य पनि यही हुनुपर्छ भनेर यहाँ ओर्लिएर आउला जस्तो मलाई लाग्छ। यो सुखावती भुवन भनेको चाहिँ हामीले किताबहरूमा पढेका थियौँ कि फुलै फुलले चाहिँ भरिपूर्ण भएको एकदम सुन्दर शान्त आनन्द रमणीयको यो संसार हो, जहाँ चाहिँ अमिताभ तथागत बुद्धले चाहिँ शासन गर्दछ भनेर भनिन्छ। साँच्चीकै मलाई यहाँ यो पेसिफिक फ्लोराभित्र यसरी यसो एक राउन्ड घुमेर हेर्दाखेरि सुखावती भवन भनेको त यही हो कि जस्तो मलाई चाहिँ त्यस्तो महसुस लाग्छ र यहाँ आउने मान्छेहरूले पनि त्यस्तै किसिमको कुराहरू व्यक्त गर्छन्। अनि यो पेसिफिक फ्लोराभित्र चाहिँ जहाँ चाहिँ त्यो अमिताभ तथागत बुद्ध त्यो चाहिँ हाम्रो नेपाल प्याभिलियनमा बाहेक अरू कुनै पनि प्याभिलियनमा छैन। त्यसकारण यो पेसिफिक फ्लोरा चाहिँ सुखावती भुवन हो भने त्यसको सेन्टर मेन चाहिँ हाम्रो नेपाल प्याभिलियन हो भन्ने चाहिँ मेरो राय छ।
एउटा सिंगो विश्वलाई नै समेटिएको अनुभूति गराउने पेसिफिक फ्लोरामा प्रदर्शनी अवधिभर नै ठूलो भीड़ लाग्यो। दैनिक हजारौंको भीड़ लाग्ने यो प्रदर्शनीमा साताको अन्त्यमा विशेष भीड़ देखिन्थ्यो। जापानीहरू साता अन्त्यमा साह्रै रमाइलो गर्ने गर्छन्। अरू बेला फुर्सद नै कहाँ हुन्छ र। नयाँ नयाँ कुराको अनुभव गर्नु जापानीहरूको जीवनशैली नै हो। त्यसमाथि पनि यो पर्यो विश्वकै ठूलो प्रदर्शनी। यहाँ 6000 प्रजातिका 50 लाख भन्दा बढी फूल फुलेका छन्। जापानीहरू फूललाई ज्यादै मन पराउँदछन्। प्रदर्शनी अवधिभरमा त्यहाँ 50 लाख भन्दा बढी दर्शकहरू अवलोकनका लागि आएका थिए। पेसिफिक फ्लोरा 2004 ले जापानीहरू माझ एउटा पुष्प प्रदर्शनी मात्र नभएर महोत्सवको रूपमा नै अमिट छाप छोड्न सफल भएको छ। यसमाथि पनि त्यसभित्रको नेपाल मण्डपले त सम्पूर्ण आगन्तुकहरूलाई मोहित नै बनाएको छ। पेसिफिक फ्लोरा गत अक्टोबर 11 तारिकका दिन नै सम्पन्न भइसकेको छ। तर पनि त्यसभित्र निर्माण गरिएको नेपाली गौरव नेपाल मण्डप बोधि बगैँचालाई भने सदाको लागि त्यही राख्ने निर्णय गरिएको छ। करोडौं खर्च गरेर निर्माण भएको यो बोधि बगैँचा जापानलाई उपहार स्वरूप समर्पित गर्न पाउँदा सुरेन्द्र शाक्य अत्यन्तै खुशी छन्।
皆様のお越しをお待ちしております。
पेसिफिक फ्लोराका सम्बन्धमा जापानका राष्ट्रिय तथा स्थानीय टेलिभिजन च्यानलहरूले विभिन्न कार्यक्रमहरू निर्माण गरी प्रसारण गरे। कार्यक्रम निर्माणका क्रममा त्यहाँका टेलिभिजन च्यानलहरूले नेपाल मण्डप र नेपाली हस्तकलाका प्रदर्शनी कक्षहरूलाई विशेष प्राथमिकताका साथ आफ्नो कार्यक्रममा समावेश गरेको देखियो।
花博訪問はこれで3回目となります。
जापानका अधिराजकुमार दम्पतिबाट समेत Nepal मण्डपको तीन-तीन पटकको भ्रमण र त्यसलाई जापानी टेलिभिजन च्यानलहरूबाट विशेष प्राथमिकताका साथ प्रसारण गर्नुले पनि यसपटकको नेपाली सहभागिताको सफलताको मापन गर्न सकिन्छ।
秋篠宮ご夫妻は明日開 かれる全国 都市緑化祭に出席されるため、今日午前11時半ごろ浜松駅 に到着され、お疲れの様子もな く出迎えた大勢の市民に手を振って答えら れました。フラワーパークや名誉総裁を務める浜名湖花博の会場を視察されました。中でもネパールの庭園では、デザイナーに庭園の特徴をお尋ねになったり、以前ネパールを訪問した時の思い出をお話になっていました。秋篠宮ご夫妻の花博のご視察は今回で3回目となり、明日の全国都市緑化祭では記念の植樹などを行います。
नेपालले प्राप्त गरेको यही सफलताका विषयमा जापानका पत्र पत्रिका लगायत स्वदेशमै पनि विभिन्न पत्र पत्रिकाहरूमा नेपाल मण्डप बोधि बगैँचाका सम्बन्धमा समाचार, लेख रचनाहरू प्रकाशित भएका छन्। कला कौशलले मानव जातिलाई अभिप्रेरित मात्र गर्दैन, भिन्न भिन्न सभ्यता र संस्कृति आदान प्रदान गर्ने कार्यलाई पनि युगौंदेखि निरन्तरता प्रदान गर्दै आइरहेको छ। जसरी अभयराज शाक्यलाई बोधगयाले प्रेरित गरेर पाटनको महाबौद्ध मन्दिर निर्माण भयो, त्यसैगरी महाबौद्धको प्रेरणाबाट उनकै वंशज सुरेन्द्र शाक्यको बोधि बगैँचाले आज जापानमा यो सफलता पायो। आगामी दिनमा पनि बौद्ध धर्मावलम्बी राष्ट्र जापान र बुद्ध जन्मस्थल नेपालबीच आआफ्ना धार्मिक परम्परा प्रतिबिम्बित गर्ने यस्ता पुरातात्विक महत्व बोकेका संरचनाहरू एक अर्को देशमा निर्माण गर्ने परम्परा बन्दै जान सकोस्। यो गरिमामय सफलताले भविष्यमा हामीलाई आफ्नो मुलुकको कीर्ति विश्वभर फैलाउने कार्यमा प्रेरित गर्न सकोस्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धका आदर्शहरू संसारभरि फैल्याउँदै विश्व शान्तिलाई बढ़ावा दिन सकोस्। यत्र तत्र सर्वत्र शान्ति, सद्भाव र भाइचाराको सन्देश फैलाउन सकियोस्, हामी यही कामना गरौं।